विप्लवसम्मको पुस्ताले यो देशमा कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्दैन। यो मेरो ठोकुवा हो, लेखेर राख्नु होला। किनकि उहाँहरूले आधारभूत वर्गको एजेन्डा बोक्नु नै भएको छैन। विनोद चौधरीसँग व्यापार गरेर उहाँहरूले चाहिँ पुँजीपति बन्ने लाइन लिइरहनु भएको छ। श्रम गर्नेको नाटक गरेर होइन, लोकप्रियतावाद पक्रेर कोही कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ? अहिलेको युग सापेक्षमा कार्यकर्ताहरूलाई काममा घोटाएर पसिना लुट्ने तरिका हो, नयाँ शैली हो। र चन्दा उठाउने पनि नयाँ शैली हो। त्यो फेरि उहाँहरूको पार्टी त चन्दा पार्टी हो, त्यो कामै छैन। देखिहाल्यो नि, उमा भुजेलहरू नै टिक्न सकेनन्, उहाँ पनि फेरि त्यस्तो पृथक त केही होइन। उहाँले पनि हिजो प्रकाण्डहरू यिनीहरूले उठाउनुसम्म जनताको ट्याक्स तिरेको पैसा व्यवसायहरूबाट उठाउने, राज्यबाट उठाउने होइन, आफ्नो खायो गर्ने, आफ्नो धन्दा चलाउने पैसा, अरबौँ पैसा उहाँले जम्मा गरेर राख्नु भएको छ भने पैसा उठाउने, चन्दा उठाउने पार्टीको रूपमा किन चाहियो नेपालमा कम्युनिस्ट पार्टी? नाम मात्रको। रियलमा कम्युनिस्ट भने केलाई भनिन्छ?